This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। पछिल्लो समय देखिएको सामाजिक तडक भडकका कारण वैवाहिक कार्यक्रम नै गर्न नसक्ने विपन्न वर्गलाई लक्षित गरी विराटनगरको माहेश्वरी महिला मञ्चले सामूहिक विवाह कार्यक्रमको आयोजना गरेको छ। हातमुख जोड्न पनि समस्या भइरहेका मोरङका 9 र झापाका 2 गरी 11 जोडी सतार समुदायको युवा युवतीको विराटनगरमा सामूहिक विवाह गरिएको हो। विवाहको सम्पूर्ण खर्च करिब 25 लाख रुपैयाँ माहेश्वरी महिला मञ्चले स्थानीयको सहयोगमा जुटाएको थियो। विवाहित युवा युवतीलाई गरगहना, लत्ता कपडा, दराज, पलङ, भाँडा बर्तनका साथै बेहुलाका नाममा 21,000 नगद समेत बैंकमा खाता खोलेर राखिदिएको आयोजक माहेश्वरी महिला मञ्चकी अध्यक्ष ललिता जाजुले जानकारी दिनुभयो। उहाँले विवाह बन्धनमा बाँधिएका एक जोडीलाई करिब 2 लाख रुपियाँ बराबरको सामग्री उपलब्ध गराइएको बताउनुभयो। सामूहिक विवाह कार्यक्रमको उद्घाटन गर्दै कोशी प्रदेशका पर्यटन तथा वातावरण मन्त्री भीम पराजुलीले गरिबीकै कारण विवाह गर्न नसक्ने समुदायले माहेश्वरी महिला मञ्चले गरेको कार्य उत्कृष्ट भएको बताउनुभयो। उहाँले समाजमा रहेका कुरीति, कुप्रथा र दहेज प्रथा अन्त्यका लागि समाजका सबै समुदायको उत्तिकै योगदान आवश्यक रहेको बताउनुभयो।
एउटा गरिब विपन्नहरू जसले समाजमा विभिन्न किसिमको कुरीतिहरू छ, दहेज प्रथा छ, मान्छे विपन्नताको कारणले, गरिबीको कारणले आफ्नो छोराछोरीको बिहा गर्न सक्दैनन्, त्यो समस्याहरू छ तराईमा विशेष गरी। त्यसमाथि सन्थालहरूमा अझै ठुलो समस्या छ। गरिबीको कारणले गर्दाखेरि जुन समस्याहरू आज तराईमा सन्थालहरूले अथवा मुसहर समुदायले, ऋषिदेव समुदायले अथवा गरिबीको रेखामुनि रहेका समुदायहरूले जुन भोगिरहेका छन्, त्यसलाई एउटा सामूहिक विवाहको आयोजना गरेर त्यो पनि मण्डप बनाएर वैवाहिक एउटा धर्म संस्कार अनुसार जुन विवाह आज हुँदैछ, यसको लागि म हार्दिक सराहना गर्न चाहन्छु।
भव्य र सभ्य कार्यक्रमका बीच विपन्न परिवारका युवा युवतीको धार्मिक परम्परा अनुसार उनीहरूकै अभिभावकका सामुन्ने विवाह गरिएको थियो। विवाहपछि सहभागी करिब 300 जनालाई सामूहिक भोज समेत खुवाइएको आयोजक माहेश्वरी महिला मञ्चले जनाएको छ। गरिब, विपन्न र सीमान्तकृत वर्गहरूलाई सामाजिक चलन र परम्परा निर्वाह गर्न कठिनाई भइरहेका बेला माहेश्वरी महिला मञ्चले सामूहिक विवाह गराइदिएर ठूलो योगदान पुर्याएको भन्दै सहभागीहरूले शुभकामना व्यक्त गरेका छन्। मोरङका 17वटै पालिकामा रहेका सहकारी संस्थाहरूले सहकारीमा देखिएका समस्या पहिचान र सुधारका उपायबारे छलफल थालेका छन्। विराटनगरमा आयोजना गरिएको सहकारी क्षेत्रमा देखा परेका समस्या, चुनौती र सुरक्षित भविष्यका लागि सुधारका आयामहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी सहकारी कर्मीहरूले सहकारीको सिद्धान्त, दर्शन, मूल्य र मान्यताका आधारमा सहकारी संस्थाहरू सञ्चालन हुन नसकेकाले सहकारीमा विकृति आएको बताएका छन्। उनीहरूले राज्यको फितलो नियमन र अनुगमनका कारण पनि सहकारी क्षेत्रमा विकृति आएको र यसलाई सच्याउन सहकारी संस्थाहरू नै अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका थिए।
सो कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी महासंघका कार्यवाहक अध्यक्ष रमेश पोखरेलले सरकारले सहकारी क्षेत्रलाई नियमन, अनुगमन र व्यवस्थित बनाउन बचत तथा ऋण सहकारी सम्बन्धी छुट्टै ऐन बनाउन लागेको जानकारी दिनुभयो। उहाँले 50वटा जिल्लामा सहकारी सम्बन्धी कुनै समस्या नभएको बताउँदै सहरी र बजार क्षेत्रका सहकारीमा देखिएको समस्या पहिचान गरी निराकरणको उपाय खोज्न सहकारी कर्मीहरूलाई आग्रह गर्नुभयो।
बजारभित्रका केही संस्थाहरू र ठुलो कारोबार गर्ने जसले सहकारीको दर्शन, मूल्य, मान्यता, सिद्धान्तभन्दा बाहिर गएर त्यसलाई के के भने काम गर्ने गतिविधिहरू सञ्चालन गर्ने काम कार्य भयो, त्यस कारणबाट देखिएको समस्याहरू हो। त्यसो हुँदाखेरि अहिले मलाई के लाग्छ भन्दा मुख्य गरी वित्तीय अनुशासनको कमीबाट केही समस्याहरू देखा परे, उद्देश्यभन्दा बाहिर लगानी र कारोबार गरेर केही समस्याहरू देखा परे, कार्यक्षेत्र विस्तार एउटा विधि बनाइदिएको छ तर त्यो विधिभन्दा बाहिर गएर नियमनकारी निकायले कार्यक्षेत्र विस्तार गरिदिने अनि विभिन्न सेवा केन्द्रको नाममा चाहिँ स्वीकृति नै नलिकन सेवा केन्द्रहरू खोल्ने, विधिभन्दा बाहिर जानेबाट यी समस्याहरू उत्पन्न भए।
राष्ट्र सेवक बचत तथा ऋण सहकारी संस्था लिमिटेड विराटनगरको आयोजनामा भएको सो अन्तर्क्रिया कार्यक्रममा मोरङका 17वटा पालिकाका अग्रणी सहकारी संस्थाका अध्यक्ष र व्यवस्थापकहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा सहकारीको 7वटा सिद्धान्तलाई आत्मसात गरेर अघि बढे सहकारीहरूले उद्यमशीलता र रोजगारी सिर्जना गर्न सक्ने बारे छलफल गरिएको थियो। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
जुन तार लाए पनि बत्ती बलिहाल्छ।
जुन तार प्रयोग गरे पनि काम गरे त भइगयो नि।
काम निकाल्ने चक्करमा जुन पाए त्यही तारलाई घर वायरिङ गर्दा पछि पछुताउनु पर्ला।
यो तारमा त्यस्तो के छ?
यसमा उच्च गुणस्तरीय ZHFR compound प्रयोग गरी डबल कोटिङ गरिएको हुन्छ। 100% कपरलाई ट्विस्टेड गरिएको हुनाले यसले बिजुलीको खपत पनि कम गर्छ नि बुवा। साथै 105 डिग्री सेल्सियस तापक्रमसम्म आगो लाग्दैन र लामो समयसम्म प्रयोग गर्दा पनि यो तार पग्लिँदैन, साथै धमिरा पनि लाग्दैन र मुसाले पनि काट्दैन।
अब त म राठीको फायर एक्स ZHFR केबलले नै सबै घर वायरिङ गराउँछु।
Rathi Firex ZHFR cables, zero halogen flame retardant तार, 105 डिग्री हिटसम्म यो तारमा आगो लाग्दै लाग्दैन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
ल पछि म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
पाइनियर FRLS
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आगलागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान, धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला PU sandals, Eva र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनौ अब with Good Life, healthy बनौ अब with Good Life।
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याएपछि उत्साहित भएका उद्योगी व्यवसायीहरू सरकारको क्रियाकलापका कारण निराश हुन थालेका छन्। अर्थतन्त्र चलायमान हुन नसक्दा निराश बन्दै आएको यस क्षेत्रका उद्योगी व्यवसायीहरूले पुँजीगत खर्च बढाउन आर्थिक वर्षको मिति नै परिवर्तन गर्नुपर्ने निचोडमा पुगेका छन्। उनीहरूले वर्षाको समयमा बजेट सक्ने हतारो अन्त्यका लागि नयाँ वर्षलाई आर्थिक वर्षको सुरुवात गर्ने दिन बनाउनु पर्ने नीति ल्याउन आग्रह गरेका छन्।
एकातिर पुँजीगत खर्च नभइरहेका कारण अर्थतन्त्र चलायमान नभएको अवस्थामा भारत सरकारले गैर भन्सार अवरोधका रूपमा BIS अर्थात् ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड नवीकरण नगरिदिँदा थप समस्या आएको उद्योगी व्यवसायीहरूले बताएका छन्। भन्सार दर सुधारको सम्भावना, BIS नवीकरण नहुँदा परेको प्रभाव, मौद्रिक नीतिमा सुझाव र अर्थतन्त्र चलायमान बनाउन सरकारले लिनुपर्ने नीतिबारे मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग हामीले कुराकानी गरेका छौँ। आर्थिक वर्ष 2083-84 को बजेट आउँदा साह्रै उत्साहित हुनुहुन्थ्यो। भोलिपल्टदेखि विरोध गर्न थाल्नुभयो। बजेट त्यति नराम्रो छ र?
बजेट चाहिँ अब एकपल्ट सुन्दाखेरि पक्कै पनि सबैजना अलिकति उत्साहित नै थिए। अनि नयाँ सरकार र नयाँ सरकारको आफ्नो एउटा भिजन र त्यस भिजनलाई अगाडि बढाउन जुन बजेट का साथमा अर्थमन्त्रीज्यूले आफ्नो बजेट पेस गर्नुभयो, जुन कुराहरू पेस गर्नुभयो, पक्कै पनि त्यो एकपल्टको लागि सबैलाई राम्रै लागेको थियो। तर पछि गएर अब ट्याक्सका कुराहरू हामी बुझ्दाखेरि अब धेरै ठाउँमा ट्याक्सहरू लागेकै हो। आजको दिनमा हामी स्टक मार्केटलाई हेऱ्यौँ भने त्यहाँ पनि ट्याक्स लागेकै छ। त्यसपछि पनि अहिले केही दिन अगाडि मात्रै फेरि 1% अतिरिक्त शुल्क भनेर फेरि लगाइएको छ भने यो हिसाबले ट्याक्सहरू लगाइदिँदा अहिले पनि त्यो त्यतिको मनोबल चाहिँ कसैको पनि बढेको छैन। व्यावसायिक क्षेत्रमा हामी हेर्ने हो भने बजेट सुन्दाखेरिको उत्साह जुन थियो त्यो अहिले आएर त्यतिको उत्साह देखिएको छैन। र यो करका दरहरूलाई हामी हेर्दाखेरि कहीँ न कहीँ मान्छेहरू अहिले पनि अलि हतोत्साहित भएका छन्, त्यति सेटिस्फाइड छैनन् भन्ने अहिले बुझाइ छ। हामीले अब कच्चा पदार्थ र फिनिस गुड्सको पनि कुरा गर्दाखेरि त्यहाँ पनि केही वस्तुहरूमा हामीले फिनिस गुड्स भन्दा महँगो नै कच्चा पदार्थको तपाईँको आयात कस्टम ट्यारिफ बढिरहेको पनि हामीले पाएका छौँ। त्यो सुद्धा पनि हामीले अर्थमन्त्रीज्यू र मन्त्रालयलाई हामीले जानकारी गराएका छौँ। मलाई लाग्छ अहिले यो करिब करिब अब 2 महिना भइसकेको छ बजेट आइसकेको, तर अहिले पनि उत्पादन क्षेत्रमा हामी गरौँ या व्यावसायिक क्षेत्रमा त्यो उत्साह अहिलेसम्म केही त्यस्तो देखिएको छैन।
आर्थिक वर्ष 2083-84 को बजेटलाई परम्परागत बजेट भन्न खोज्नु भएको हो?
अब रिजल्ट नआएपछि हामी यसलाई परम्परागत नै भन्न सकिन्छौँ, हामी भन्न सक्छौँ। बजेट सुन्दाखेरि जति पनि मिठो लागे पनि होइन, रिजल्ट ओरिएन्टेड चाहिँ अल्टिमेटली हुनैपर्छ। केही पक्कै पनि केही क्षेत्रको लागि नयाँ सरकारले केही कुराहरू राम्रो लिएर आएको छ, तर अहिलेसम्म रिजल्ट चाहिँ आएको छैन। तर तुरन्तै आउँदैन पनि हामीले पनि बुझेका छौँ। पक्कै पनि हामीले 6 महिनाको एउटा समीक्षा हेरेर यसलाई यो बजेटले कतिको इम्प्याक्ट पारेको छ, कुन क्षेत्रमा इम्प्याक्ट पारेको छ भने हामी यसमा अझै डिटेलिङ गर्न सक्छौँ।
आर्थिक वर्ष 2083-84 को बजेटमा धेरै वस्तुमा अन्तःशुल्क घटाएको छ भने केही नयाँ करहरू पनि लगाइएको छ। बजेटबाट उत्साहित हुन सक्नु भएको छैन?
अन्तशुल्कहरू केही वस्तुहरूमा घटेको छ, तर त्यो अन्तशुल्क घट्नुले गर्दा नै व्यवसायमा राम्रो हुन्छ भन्ने मात्रै होइन। केही सेक्टरहरूलाई केही कम बेसी भएको होला, छोएको होला। र बजेटमा समग्र अब करको दायराले नै मात्रै फरक पर्छ, अर्थतन्त्रलाई ठुलो असर पर्छ भन्ने पनि हुँदैन। केही करका दरहरू सरकारको आफ्नो राजस्व सङ्कलनको हिसाबले देखिएको हुन्छ, केही कर चाहिँ तपाईँको उत्पादन क्षेत्रलाई अलि अगाडि बढाउने हिसाबले गर्न सकिन्छ। त करका हेरफेर विभिन्न कारणले गर्न सकिन्छ। अहिलेको बजेट राजस्वमुखी पनि अलिकति छ, किनभने सरकारलाई पैसा पनि चाहिएको छ, राजस्व नभए खर्च गर्न पनि सरकारलाई गाह्रो हुन्छ। तर सरकारले पनि अब पुँजीगत खर्चलाई बढाउनै पर्छ, त्यो राजस्व उठेको पैसाबाट होस् या अब ऋण लिएर नै होस्। तर प्रोडक्टिभ सेक्टरमा, रिजल्ट ओरिएन्टेड सेक्टरमा सरकारले खर्च जबसम्म गर्दैन, भाषणमा मात्रै हामी बजेटलाई सीमित राख्न सक्दैनौँ। यसको रियल इम्प्याक्ट हामीले अब जबसम्म ग्राउन्ड लेभलमा हेर्न सक्दैनौँ, जबसम्म मानौँ आज एउटा उपभोक्ताले बजारमा गएर सामान किन्ने उसको पर्चेजिङ पावर राम्रो हुँदैन, उसको आम्दानी राम्रो हुँदैन भने उसको पर्चेजिङ पावर पनि राम्रो हुँदैन, उसको राम्रो भएन भने एउटा व्यवसाय चल्दैन, एउटा व्यवसाय राम्ररी चलेन भने भोलिको दिनमा त्यो उत्पादन भएको वस्तु या त्यो उद्योगलाई पनि आफ्नो पूर्ण क्षमतामा आफूलाई सञ्चालन गर्न पनि गाह्रो हुन्छ। समग्र एउटा चेन इफेक्ट हो। सरकार पनि अगाडि पुँजीगत खर्च साथमा अगाडि आउनुपर्छ अनि यो पुरा टोटल इकोसिस्टम अगाडि बढ्न सक्छ।
भारतमा जीएसटी को दर घटाइरहेका बेला नेपालमा भन्सार दर र अन्य करहरू वृद्धि गर्दा उद्योग सञ्चालनमा कतिको कठिनाई हुन्छ?
यसले पक्कै पनि असर पार्छ। भारतमा एकातिर जीएसटी केही वस्तुहरूमा सेप्टेम्बर 22-23 तारिकतिर घटेको थियो 2025मा, तर खासै मन लाग्छ भारतमा घटेको वस्तुको जीएसटी र हाम्रो यहाँ उत्पादन हुने त्यही उद्योगहरूमा भन्सार दरमा त्यतिको फरक त अहिलेसम्म सरकारले गरेको छैन, बढाएको त छैन, तर घटाउनु पर्ने हामीले जोड दिएका थियौँ। कमसेकम अति आवश्यक वस्तुहरूमा सरकारले बजेटमा पक्कै पनि दरहरू घटाउनु पर्ने थियो। यो दरहरू नघटेपछि के हुन्छ भने सीमावर्ती क्षेत्रमा माल सामानहरू सस्तो पाइन्छ, हाम्रा उपभोक्ताहरू उतातिर लाग्छन् या त्यस्ता सामानहरू नेपालमा चोरी पैठारी भएर आउँछ। यसले सरकारलाई पनि राजस्वमा प्रब्लम या सरकारको राजस्व पनि कम हुन्छ, साथसाथै हाम्रो यहाँ उत्पादन हुने त्यो उद्योगको क्षमता पनि त्यतिको चल्ने स्थिति चाहिँ देखिँदैन। यसमा पक्कै पनि सरकारले विचार गर्नुपर्छ। यसमा केही आवश्यक वस्तुहरूमा सरकारले दर चाहिँ पक्कै पनि चेन्ज गर्नुपर्छ जस्तो हामीले महसुस गरेका छौँ।
भन्सार दर समयानुकूल परिवर्तन गर्न भनिरहँदा कसरी सच्याउन सकिन्छ? मौद्रिक नीति मार्फत केही सुधार गर्न सकिन्छ कि?
बजेटको प्रक्रिया र मौद्रिक नीतिको प्रक्रिया दुइटै फरक हो। मौद्रिक नीतिबाट यसलाई सम्बोधन गर्न सकिँदैन। जुन बजेट भाषणबाट हामीले दरहरू जुन चेन्ज गर्नु पर्ने हुन्छ त्यो बजेटमा मात्रै गएर हुन्छ भन्ने होइन। यो संशोधनहरू जहिले पनि गर्न सकिन्छ। त्यो सिचुएसनको हिसाबले, वर्ल्ड इकोनोमीको हिसाबले आज विश्वमा नै हरेक दिनै तपाईँको कस्टम ट्यारिफहरू चेन्ज गर्ने जस्ता पनि गर्न सकिन्छ। त्यो हाम्रो आवश्यकताको हिसाबले छिमेकी राष्ट्रको आफ्नो के दरमा के नीतिहरूमा चेन्ज गरेको छ भने हामी पनि त्यो हिसाबले प्रोएक्टिभ भएर चेन्जेसहरू गर्न सक्छौँ, नगर्ने होइन, गर्न सकिँदैन भन्ने पनि होइन। तर मौद्रिक नीति भनेको सेपरेटै हो, त्यसले दरहरू चेन्ज गर्ने होइन। त्यसले त भएको पुँजीलाई कसरी अगाडि बढाउने प्रवाह गरेर, त्यसलाई कर्जालाई कसरी अगाडि बढाएर अर्थतन्त्रलाई कसरी या बजेट भाषणमा आएका कुराहरूलाई कसरी सहयोग गर्ने भनेर त्यो क्षेत्रलाई बढी हेर्ने हो। यो दुइटै आफ्नो दुइटैको सेक्टर र दुइटैको हेर्ने चाहिँ फरक फरक दृष्टिकोण हो, तर दुइटै सँगै एकै लाइनमा गयो भने अनि मात्रै अर्थतन्त्रलाई राम्रो गर्न सक्छ भन्ने हामीले बुझेका छौँ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँदैछ। मौद्रिक नीतिमा के के गर्नुपर्छ? मोरङ उद्योग व्यापार सङ्घको सुझाव के छ?
पछिको मौद्रिक नीतिबाट केही कुराहरूमा खुकुलोपन त राष्ट्र ब्याङ्कले गरेको थियो, तर मलाई लाग्छ अहिले पनि त्यो पर्याप्त छैन। मानौँ चालु पुँजी कर्जामा पनि केही खुकुलोपन पछिको मौद्रिक नीतिबाट आएको थियो, तर त्यतिको त्यो इम्प्याक्टफुल चाहिँ भएन। मलाई लाग्छ यसपालिको मौद्रिक नीतिबाट चालु पुँजी कर्जालाई अझै पनि सहज बनाउने हिसाबले चाहिँ पोलिसिजहरू आउनुपर्छ, अनि मात्रै यो अलिकति सहज रूपमा कमसेकम उत्पादनमूलक क्षेत्रमा तपाईँको कर्जा चाहिँ प्रवाह हुन जस्तो देखिन्छ। मलाई लाग्छ पछिको मौद्रिक नीति र अहिलेसम्मको मौद्रिक नीति जुन अब आउनु पर्नेछ, यो ड्युरेसनलाई पनि हामी हेऱ्यौँ भने ब्याङ्कमा तरलता बढेकै छ, योसम्म पनि कर्जा चाहिँ त्यतिको प्रभाव भएको छैन भने यसबाट पनि बुझ्न सकिन्छ कि त्यो पछिको मौद्रिक नीतिबाट पनि त्यतिको इम्प्याक्ट चाहिँ कर्जा प्रवाहमा भएको छैन। त अब हामीले अझै पनि एक्टिभ भएर यसमा मौद्रिक नीतिलाई अगाडि सार्नुपर्ने जस्तो देखिन्छ, अनि मात्रै केही एक्टिभिटिजहरू अर्थतन्त्रलाई अगाडि बढाउने जस्ता कुराहरूमा सहयोग हुन जस्तो देखिन्छ।
बैंक तथा वित्तीय संस्थामा तरलता बढिरहेको र बैंक ब्याजदर अत्यन्तै न्यून भएका बेला तपाईहरू ऋण लिन चाहिरहनु भएको छैन, किन होला?
अब सरकारले पनि अब अगाडि आफ्नो पुँजीगत खर्चहरू बढाउनुपर्छ। प्राइभेट सेक्टरले मात्रै निवेश गर्ने हो, इन्भेस्टमेन्ट गर्ने हो भनेर मात्रै हुँदैन। अहिले प्राइभेट सेक्टरको हामी कुरा गऱ्यौँ भने अब नयाँ सरकार छ, अहिलेसम्म पनि नयाँ सरकार आएपछि पनि, बहुमतको सरकार आएपछि पनि अहिलेसम्म पनि प्राइभेट सेक्टरको कन्फिडेन्स चाहिँ त्यतिसम्म बढेको छैन। अहिले पनि मनोबल कमजोर नै छ। अब यो मनोबल बढाउन भनेको नीति नियम एउटा पार्ट भयो जहाँबाट केही हदसम्म मनोबल बढ्न सकिन्छ, तर त्यो सँगसँगै त्यो नीतिलाई पनि सपोर्ट गर्न र वास्तवमा हामी काम गर्न आएको छौँ भन्ने सरकार पनि अब पुँजीगत खर्च त्यही हिसाबले नै गर्नुपर्छ। अनि मात्रै मन लाग्छ प्राइभेट सेक्टर सरकारको पछि पछि हिँड्ने हो।
सरकारको खर्चसँगै नै धेरै कुराहरूलाई इम्प्याक्ट पार्छ। एउटा सानो व्यवसायी, एउटा सानो मानौँ ट्रिपर चलाउनेदेखि लिएरलाई पनि एउटा ठुलो उद्योगलाई पनि सहयोग हुने जस्तो हुनसक्छ भने सरकारको पछि पछि प्राइभेट सेक्टर हिँड्ने हो। अहिलेसम्म सरकारबाट त्यो एक्टिभिटिजहरू, इकोनोमिक एक्टिभिटिज हामी भन्न सक्छौँ, अहिलेसम्म त्यतिको हामीले देख्न सकेका छैनौँ। हुनसक्छ नेक्स्ट 2-3 महिनापछि पक्कै पनि केही होला। सरकार पछि पछि अब प्राइभेट सेक्टरले पनि आफ्नो इन्भेस्टमेन्टहरू बढाउँदै जान्छ। तुरुन्तै प्राइभेट सेक्टरले कुनै उद्योग नै ठुलो एक्सपान्सन गरेर या नयाँ उद्योग लाएर केही गर्न सक्छ जस्तो पनि धेरै सेक्टरहरूमा जस्तो अहिलेसम्म देखिएको छैन, किनभने भएका क्यापासिटीहरू पनि अन्डर युटिलाइज छन् अहिले। तपाईँको अहिले पनि त्यति साह्रो उद्योग पूर्ण क्षमतामा चल्न सकेको छैन भने नयाँ निवेश गर्ने चाहिँ अहिले पनि सोच, जबकि ब्याजदर न्यूनतम भइसकेको ब्याजदर अहिलेसम्म मैले पनि आफ्नो यतिको 25 वर्षको व्यापारमा यो ब्याजदर चाहिँ हेरेको थिएन। त्यहाँसम्म पनि यति तल ब्याजदर आइसकेको स्थितिमा पनि निवेश गर्ने हिम्मत चाहिँ अहिले पनि व्यवसायमा त्यतिको देखिएको छैन।
सरकारले पुँजीगत खर्च गर्न नसकेका कारण अर्थतन्त्र चलायमान हुन नसकेको हो।
सरकारले अब आफ्नो बजेटमा करिब करिब तपाईँको 16-17% जतिको पुँजीगत खर्च जतिको राखेको हुन्छ। यो ठिक छ। अब हामी सधैँ भनिरहेको हुन्छौँ कि अब हामी अन्डर डेभलप कन्ट्री, हामीले त अगाडि अब काम गर्नु छ भने हामीले बढीभन्दा बढी पुँजीगत खर्च राख्नुपर्छ। करिब करिब तपाईँको 22 देखि 25% को हाराहारीमा हाम्रो पुँजीगत खर्च हुनुपर्छ। तर जति पनि अहिलेसम्म राखिएको छ त्यो पनि पूर्ण रूपमा र सही समयमा तरिकाले खर्च भएको छैन। यो खर्च यतिको पनि खर्च हामीले पूर्ण रूपमा गऱ्यौँ भने कमसेकम यसले पनि अर्थतन्त्रलाई धेरै सहयोग पुर्याउनेछ। र सरकारको यतिको खर्च आयो भने यसले एउटा होइन, यसले अरू धेरै कुराहरूलाई एड अन गर्छ। आज सरकारको खर्चपछि नै धेरै उद्योगहरू चल्न सक्छ। त्यो उद्योग चल्यो भने धेरै अरू व्यवसायहरूले पनि आफ्नो काम र व्यापारलाई विस्तार गर्न सजिलो हुन्छ। त्यो व्यवसायले विस्तार गर्यो भने उहाँहरूसँग जोडिएका या उपभोक्ताहरूको हातमा पनि ठुलो पैसा पुग्ने स्थिति हुन्छ भने टोटल इकोसिस्टमलाई नै ठुलो इम्प्याक्ट पार्छ। 4 खर्बको खर्च गर्यो भने मलाई लाग्छ यसले समग्र 5 टाइम्स इम्प्याक्ट अर्थतन्त्रमा पार्न सक्छ। त सरकारले अब आफ्नो खर्चलाई नियमित र तरिकाले अगाडि बढाउनुपर्छ र समयमा नै गर्नुपर्छ।
पुँजीगत खर्च नहुनुमा सरकारको नीति दोषी छ कि कर्मचारी तन्त्र कि ठेकेदारहरू?
अब यसमा त भिजनकै कुरा हामी गर्दा राम्रो हो। सरकारको एउटा भिजन कुन कुन क्षेत्रमा हामीले निवेश गर्नुपर्छ र अब निवेश गर्दाखेरि, खर्च गर्दाखेरि, पुँजीगत खर्च गर्दाखेरि वास्तविक विकास हुने हिसाबको खर्च हुनु पर्यो। यो खर्चको हिसाबले जानु मात्रै भएन कि हामीले पुँजीगत खर्च विकासको लागि खर्च त गऱ्यौँ तर त्यसबाट कुनै पनि हामीलाई रिजल्ट ओरिएन्टेड छैन या हामीलाई पेब्याक छैन। मानौँ पेब्याक 10 वर्षको 15 वर्षको भए पनि कमसेकम त्यो एउटा भोलिको दिन सरकारले गरेको खर्चको लाभांश पाउने हिसाबको एउटा हुनु पर्यो। त्यसबाट पनि सरकारले केही आम्दानी, किनभने त्यहीबाट उठाएको ऋणबाट नै, त्यही आम्दानीबाट नै त्यो ऋणको भुक्तान सरकारले गर्नुपर्ने हुन्छ। त सरकारले अब आफ्नो खर्चलाई एकदम राम्ररी प्लान गरेर अगाडि बढ्नुपर्छ, जहाँबाट सरकारले केही आम्दानी हुने हिसाबको र त्यहाँबाट केही सरकारले प्रतिफल राम्रो पाउने हिसाबको हुनुपर्ने हुन्छ। त्यो खर्च इफेक्टिभ तरिकाले भयो भने अरू क्षेत्रलाई पनि यो खर्चले छोएको हुन्छ र यसले अर्थतन्त्रलाई सहयोग दिन्छ।
भारत सरकारले बीआईएस नवीकरण नगरिदिँदा उद्योग सञ्चालनमा कतिको कठिनाई भएको छ?
केही उद्योगहरू त पूर्ण रूपमा भारतमै निर्भर भएर उत्पादन गरिरहेका छन्। अहिले पछिका मलाई लाग्छ 3-4 वर्षको हामीले हेर्ने हो भने प्लाइवुड उद्योग त मलाई लाग्छ 70% 80% जतिको त भारत निर्यातमै अहिले आफ्नो उत्पादनहरू गरिरहेको छ। यसबाहेक पनि अरू धेरै उद्योगहरू आफ्ना निर्यातहरू भारततिर आफ्नो बोर्डर एरियातिर धेरै मात्रामा गरिरहेको छ। अब भारतसँग यो बिआइएसको मलाई लाग्छ यो नवीकरणको कुराहरू यो पछिको 1.5-2 सालमा अलिकति बढी नै भइरहेको छ। समयमा कुनै कुनै उद्योगको समयमा भइहाल्छ, कुनै उद्योगको समयमा हुँदै हुँदैन, कुनै पर्टिकुलर वस्तुको उद्योगको पनि समयमा हुँदैन, यस्ता पनि हामीले हेरेका छौँ। विभिन्न कारणहरू छन्। केही उद्योगको आफ्नो फर्मालिटिजहरू समयमा पूर्ण रूपमा नभएकोले गर्दा पनि भारतले त्यसलाई त्यसरी रोकेको पनि छ। तर धेरैजसो उद्योगहरूको समयमा सबै कुराहरू आफ्नो ठिक र व्यवस्थित भए तापनि, कागजहरू पनि व्यवस्थित भए तापनि उनीहरूको त्यतिको नवीकरणमा अप्ठ्यारो उनीहरूले भोगिरहेको भनेको अब हाम्रो सरकारले नै भारतीय सरकारसँग अलिकति पहल गर्नुपर्छ। यो G2G अलिकति बढी हाम्रो जस्तो रिलेसन हुन्छ त्यो हिसाबको अब भारतले पनि हाम्रो आयातलाई सहजीकरण गरिदिने या हाम्रो लागि व्यवसाय व्यापारिक सहजीकरण गरिदिने जस्तो पनि छ। यो सबै कुराहरू गिभ एन्ड टेक रिलेसन जसरी हामी भन्छौँ त्यही हिसाबले अब सरकार टु सरकार G2G को रिलेसन कस्तो छ, हाम्रो सरकारको भारतीय सरकारसँगको कस्तो रिलेसन छ, त्यो माथि धेरै कुराहरू निर्भर गर्छ।
भारत सरकारले BIS नवीकरण, चिया निर्यातका लागि मापदण्ड लगायतका गैर भन्सार अवरोध किन गरेको होला? नेपाल सरकारसँगको सम्बन्धका कारण त गरेको होइन?
होइन, मैले जसरी पहिला पनि भने यो सबै कुराहरू हाम्रो कस्तो रिलेसन अब भारतीय सरकारसँग छ त्यो माथि निर्भर गर्छ। अब नेपाल सरकार भारतीय सरकार भनेपछि यो दुईवटा आफ्नो डिफ्रेन्ट एउटा बडी नै भइहाल्यो, डिफ्रेन्ट आइडेन्टिटी नै हो। यो पर्सनल रिलेसन पनि हुनसक्छ, कुनै पोलिटिसियनको पर्सनल भारतीय पोलिटिसियनसँग रिलेसनले पनि राम्रो काम गर्न सक्छ। अब हाम्रो नयाँ सरकार आएको छ, अब नयाँ सरकार अब यो अहिलेको सरकारको अब पूर्ण रूपमा यिनीहरूको ब्याकग्राउन्ड चाहिँ पोलिटिकल ब्याकग्राउन्ड नभएकोले गर्दा हरेक क्षेत्रबाट आएका अहिलेका माननीयज्यूहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू सम्पूर्ण एउटा नयाँ पृष्ठभूमिबाट आउनुभएको छ। लामो पोलिटिकल इतिहास नभएकोले गर्दा पनि हुनसक्छ कि हाम्रो वान टु वान रिलेसन भारतीय राजनेताहरूसँग त्यति साह्रो नहोला, तर पनि एउटा देशको आफ्नो सरकारको अर्को देशको सरकारसँगको एउटा सम्बन्ध चाहिँ हामीले एउटा बलियो सम्बन्ध बनाउनै पर्छ र खास गरेर हाम्रो आफ्नो छिमेकी राष्ट्रहरूसँग चाहिँ हाम्रो रिलेसन अझै पनि राम्रो हुनुपर्छ र त्यसमाथि पनि हाम्रो 65% भन्दा बढी हाम्रो व्यापार चाहिँ भारत सीमातिर उतातिर भएकोले गर्दा हाम्रो भारतसँगको सम्बन्ध चाहिँ अझ उच्च हुनुपर्छ। अनि मात्र यसले व्यापारमा पनि सहजीकरण र एउटा राम्रो सन्देश दिएको हुन्छ र यसले एउटा व्यवसायको पनि कन्फिडेन्सलाई पनि ठिक राख्छ। पक्कै पनि यसमा हाम्रो सरकार, हाम्रा सम्बन्धित मन्त्रालय, मन्त्रीज्यूहरूको भारतीय उताको काउन्टर पार्टसँग त्यति राम्रो सम्बन्ध, त्यति राम्रो संवाद चाहिँ समय समयमा भइरहेकै हुनुपर्छ जस्तो हामीले महसुस गरेका छौँ।
नेपाल सरकारले व्यावसायिक वातावरण निर्माण गर्न उधारो कानुन ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। उधारो कानुन कस्तो आउनुपर्छ?
उधारो कानुन एकदमै आवश्यकता छ। यसको लागि हामी मोरङ उद्योग व्यापार सङ्घको तर्फबाट हामी बारम्बार यसको लागि हाम्रो प्रेजेन्टेसन्सहरू सम्बन्धित समितिहरूलाई पनि हामीले दिएका छौँ। यसले एउटा व्यापारलाई पनि सहज रूपमा र एउटा व्यापारमा पनि आफैमा पनि एउटा शुद्धिकरण हुन्छ जस्तो हामीले महसुस गरेका छौँ। अब आज कुनै पनि उद्योगले आफ्नो माल सामान बेच्दाखेरि या व्यवसायले पनि आफ्नो सामान बेच्दाखेरि पक्कै पनि उधारमै बेचेको हुन्छ। त्यो उधारोको कुरा गर्दाखेरि त्यो उधारो पनि 60 देखि 90 दिनसम्मको उधारोसम्म हुनसक्छ र त्यसमा अब ट्रु बिजनेस कम्युनिटीले यदि काम गरिरहेछ, एउटा एकदम सही व्यापारीले काम गरिरहेको छ भने त्यसले त्यो उधारोलाई उसले सही रूपमा युज गर्छ। तर हामीले यस्ता धेरै कुराहरू हेरेका छौँ, समय समयमा त्यो माल सामान किनेर दोकानै बन्द गरेर हिँडिदिने या त्यो माल बेचेर उसले आफ्नो अरू केही सम्पत्ति थप गर्ने, विलासितातिर लाग्ने जस्ता पनि कुराहरू धेरै भएका छन्। यसले एउटा अनफेयर कम्पिटिसनको माहौल पनि खडा गर्छ र व्यापारमा पनि तपाईँको अनफेयर कम्पिटिसनलाई पनि यसले उजागर गरेको जस्तो हामीले महसुस गरेका छौँ। त एउटा राम्रो उधारो कानुन भइदिए सबैको पुँजी पनि त्यतिकै सुरक्षित हुनुपर्छ। पुँजी सुरक्षित भए व्यापार र व्यवसाय फस्टाउन र गर्न पनि सहज हुन्छ भन्ने हामीलाई लागेको छ।
विगत 2 महिनादेखि लोड सेडिङ भन्दा पनि विद्युत ट्रिपिङको समस्या निकै बढेको छ। यसले उद्योग सञ्चालनमा के समस्या परेको छ?
अहिलेको अवस्थामा मलाई लाग्छ हावाहुरीको बेला, बर्खाको बेला र कहिलेकाहीँ चाहिँ अत्याधिक गर्मी, यो सबैको मिश्रणले गर्दा केही हदसम्म लोड सेडिङ पक्कै पनि भएको छ। तर हामी विगतका केही पछिका वर्षको यता तुलना गर्दाखेरि केही कम पनि छ, त्यति साह्रो पनि छैन। किनभने हामीले 16 घन्टासम्म लोड सेडिङ खेपिसकेपछि अब कहिलेकाहीँ अब 2 घन्टा 3 घन्टा खेप्दाखेरि पनि त्यो कम्पेरिजन गर्दाखेरि सहज रूप भन्न सकिन्छ। तर केही कुराहरू विद्युत प्राधिकरणले अझै व्यवस्थित गरेर काम गर्यो भने मलाई लाग्छ अझै पनि यसलाई धेरै हदसम्म सल्युसनतिर हामी लग्न सक्छौँ। अब कतै फल्टहरू भएको छ, कतै केही त्यस्तै तपाईँको लो भोल्टेजका तारहरू छन् या अन्डर क्यापासिटीका ट्रान्सफर्मरहरू छन् भने त्यसलाई रिन्यू गर्नुपर्ने अति आवश्यक छ। क्षमता वृद्धि गर्नुपर्ने, तार फेर्नुपर्ने या जहाँ प्रब्लम आएको छ त्यसलाई अझै स्पिडली काम गऱ्यौँ भने मलाई लाग्छ धेरै हदसम्म हामी अलि सहज विद्युत आपूर्ति हुन्छ भने, उद्योगलाई आपूर्ति हुन्छ भने हामीले लागेको छ। र धेरै हदसम्म हामी पनि त्यो हिसाबले विद्युत प्राधिकरणसँग समन्वय गरिरहेकै हुन्छौँ। कतै फल्ट छ भने उद्योगले पनि समयमै नै इन्फर्म गरिदिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने हाम्रो छेउछाउमै फल्टहरू आएको छ तर हामी आफूलाई पनि थाहा हुँदैन र विद्युत प्राधिकरण दिनभरि खोजिरहेको हुन्छ। अब यसको लागि केही सिस्टमहरू, त्यस्ता सिस्टमहरू अपग्रेड गरिदिँदा कि विद्युत प्राधिकरणले पनि स्वतः कहाँ फल्ट भएको छ एक्ज्याक्टली त्यो लोकेसन समयमै नै पुग्दियो भने त्यसको करेक्सन्सहरू पनि टाइमली भइहाल्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear. Shangri-La, सफलताको पाइला।